हेलो, 안녕하세요, नमस्ते 여러분들이। आज चाहिँ मैले तपाईलाई चाहिँ फेरि पनि छङ्बोको बारेमा चाहिँ मजाले तपाईलाई डिटेलमा पढाउन गइरहेको छु र तपाईले चाहिँ मजाले यहाँबाट केही कुरा सिक्नुहुनेछ भन्ने मैले चाहिँ पूर्ण रूपमा आशा राखेको छु। र तपाईले चाहिँ अब 21 लेसनमा पढ्दै गर्दा तपाईले अघि कुराहरू अघि पढेको छङ्बो मुनाहरू एकदम अहिले चाहिँ भास्ट छ हाम्रो छङ्बो, बुझ्न गाह्रो छ। तपाईले चाहिँ कथा केलाएर पढ्नु भएन भने, त्यसको कथा बुझ्नु भएन भने, त्यसको भन्न खोजेको कुरा बुझ्नु भएन भने बुझ्दैन है त। एकदम भास्ट छ, मजाले बुझ्न सकिन्छ पढ्नुभयो भने। तपाईले चाहिँ आज पढ्नुभयो, भोलि पनि हेर्नु पर्यो है त। छङ्बोहरू मेन प्रायोरिटी छङ्बोलाई दिनु पर्यो। तपाईले मजाले छङ्बो पढ्नु होला, तपाईले चाहिँ क्वेसनहरू मजाले हल गर्न सक्नुहुन्छ है त। ग्रामरहरू केलाएर पढ्नु पर्यो है त, मजाले पढ्नु पर्यो। अनि आज छ हाम्रो 21 लेसनमा छङ्बो के छ भन्दाखेरि छङ्बो हाम्रो हानगुगे उइर्यो छेगे। हानगुगे उइर्यो छेगे भनेको कोरियाको उपचारको पद्धति, सिस्टम, विधि भन्नुको मतलब कोरियामा उपचारको सिस्टम कस्तो छ अथवा कोरियामा चाहिँ हस्पिटलहरू कस्ता छन् त भन्ने कुरा चाहिँ यहाँ दिएको छ। कतिजनाले पुरानो बुकमा पढ्नुभएको पनि होला है त। यसमा चाहिँ भन्न खोजेको कुरा अतिरिक्त कुराहरू बुझौँ। यसले भन्न खोजेको, यो पाठले भन्न खोजेको कुरा चाहिँ, यो टपिकले भन्न खोजेको कुरा हेरौँ है त। के छ भन्नुहुन्छ भने यो टपिकले भन्न सरी ल यो टपिकले भन्न खोजे ल यो टपिक हाम्रो हानगुगे उइर्यो छेगे कोरियाको त्यो उपचारको सिस्टम विधि भन्न खोजेको कुरा के छ भन्दाखेरि कोरियामा चाहिँ उपचारको सिस्टम कस्तो छ अथवा कोरियामा चाहिँ हस्पिटलहरू कस्ता छन् अथवा कोरियाको त्यो उपचार गर्ने ठाउँहरू कस्ता छन्, त्यसको पद्धति, त्यसको के त सिस्टम विधि कस्तो तरिकाले उपचार गरिन्छ, कस्तो तरिकाले हाम्रो चाहिँ त्यहाँ मापदण्ड हुन्छ, कस्तो के के चाहिन्छ, के के आवश्यक पर्छ, त्यहाँ काम हामीले चाहिँ मेडिकलमा जाँदै गर्दा चाहिँ हामीले के के कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ, कुन कुरा चाहिँ हामीले कस्तो हस्पिटलमा कुन उपचार गर्दा ठिक हुन्छ र कुन हस्पिटलमा हामीले चाहिँ के के उपचार, कुन विषय, कुन के को लागि भन्ने कुरा चाहिँ यहाँ बुझेर चाहिँ तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ भन्न खोजेको कुरा के छ भन्दाखेरि तपाईँले कोरियामा चाहिँ जसमा नेपालमा पनि सन्दर्भ हुन्छ, जसमा सानो क्लिनिकहरू हुन्छ, सामुदायिक क्लिनिकहरू हुन्छ, त्यसपछि स्वास्थ्य चौकीहरू हुन्छ, त्यसपछि हाम्रो अलि माथिको हस्पिटल हुन्छ, अलि शय्याहरू अलि धेरै भएको हस्पिटलहरू हुन्छ, अनि त्यसपछि ठुला ठुला हाम्रो के त हाम्रो धेरै ठुल्ठुला हस्पिटलहरू भए त्यस्ता हस्पिटलहरू पनि हुन्छन्, ठुला हस्पिटल हुन्छन् अनि सानो हुन्छ, अनि के त एकदमै मझौला टाइपको हुन्छ, सानो टाइपको पनि हुन्छ है। त्यस्ता त्यस्ता हस्पिटलहरू पनि हुन्छन् कि त हाम्रो नेपालमा पनि। तर कोरियामा पनि के छ भन्नुहुन्छ भने कोरियामा चाहिँ जसमा एउटा चाहिँ हाम्रो पहिलो तहको भन्ने भन्छ अथवा इल्छा भनेर भन्छ, एउटा पहिलो तहको मेडिकल संस्थान भनेर भन्छ। जसमा पहिलो तहमा के के हुन्छ भन्दाखेरि नर्मल कुरा बुझ्नुहोस्, पहिलो तहमा चाहिँ हाम्रो सामान्य खालका बिरामीहरूलाई चाहिँ उपचार गर्ने एउटा सानो छिमेकी हाम्रो एउटा सानो हस्पिटल भनेर बुझ्नुहोला। अनि दुई नम्बरमा हाम्रो चाहिँ यो 30वटा शय्याभन्दा धेरै भएको अथवा 30वटा बेड अथवा 30वटा बिरामीहरूको उपचार गर्न सक्ने क्षमता भएको हस्पिटल भनेको हाम्रो इछा भनेर भन्छ, इछा उइरी खिगवान, दोस्रो तहको मेडिकल संस्थान भनेर बुझ्नुहोला। र तेस्रो रूपमा के छ भन्दाखेरि अथवा साम्छा भनेर भन्छ। यो साम्छा भनेको पहिलो र दोस्रोमा केही उपचार भएन अथवा केही विस्तृत रूपमा चाहिँ हामीले परीक्षण गर्नु पर्यो अथवा विस्तृत रूपमा हामीले चाहिँ के त त्यहाँका त्यो पहिलो नम्बरमा दोस्रो नम्बरको हस्पिटलले गर्न नसकेका ती अपरेसनहरू, जटिल खालका अपरेसनहरू, तिनी अपरेसनहरूलाई चाहिँ सल्भ गर्ने भनेको हाम्रो तेस्रो नम्बरको मेडिकल संस्थानले हो है त। त्यसै गरी हामीले यसमा भन्नु खोजेको कुरा के छ भन्दाखेरि तपाईँले चाहिँ एउटा कोरियामा चाहिँ तीन भागमा चाहिँ मेडिकल संस्थान बाँडिएको छ भनेर कुरा बुझ्नु पर्यो। एउटा कुरा त्यहाँ चाहिँ हाम्रो विभिन्न किसिमका यसमा फरक हुन्छ। यसको के त हाम्रो 30वटा भन्दा माथि बेड सङ्ख्या भएको हस्पिटल भनेको हाम्रो दोस्रो तहको मेडिकल संस्थान भयो है त। त्यसै गरी पहिलो तहको भनेको सामान्य खालका बिरामी अथवा सामान्य खालका बिरामीलाई त हामीले उपचार गर्ने क्लिनिक भनेर बुझ्नु होला। त्यसै गरी हाम्रो 3 नम्बरको हाम्रो सामछा उइरो खिगान भनेको चाहिँ तपाईँले चाहिँ विस्तृत रूपमा चाहिँ अपरेसन गर्नु पर्यो भने चाहिँ हामीले 1 नम्बर यो हाम्रो सामान्य क्लिनिकले त हुँदैन। त्यसको कारणले चाहिँ हामीले 3 नम्बरको मेडिकल संस्थानमा चाहिँ विस्तृत रूपमा अपरेसन गर्ने भयो, विस्तृत रूपमा परीक्षण भयो है त। खनगाङ हाम्रो खमजिन भनेर भन्छ, विस्तृत परीक्षण, त्यस्तो कुराहरू गर्ने भने चाहिँ हामी 3 नम्बरको मेडिकल संस्थानमा पुग्नुपर्ने हुन्छ। र यहाँ धेरै कुराहरू मापदण्डहरू छन् र त्यहाँ चाहिँ हामीले विभिन्न कागजातहरू लिनुपर्ने हुन्छ है त। हामीले देशको आफ्नो नागरिकता लिनु पर्यो है, त्यहाँ देशको त्यो के भन्छ हाम्रो प्रमाणित निवेदन भनेर भन्छ, अनि बसाइको कुराहरू भयो प्रमाणित गर्ने, अनि ड्राइभिङ लाइसेन्स भयो, पासपोर्ट भयो, हरेक कुराहरू चाहिँ तपाईँले त्यहाँ मापदण्ड पुर्याएर चाहिँ मजाले त्यहाँबाट त्यो कुरा भयो भने तपाईँले त्यहाँबाट केही बिमाको शुल्क पनि पाउनुहुन्छ है त। त्यसरी कुराहरू चाहिँ यहाँ दिएको छ। तपाईँले चाहिँ त्यहाँ मेडिकल संस्थानमा पहिले रूपमा चाहिँ तपाईँ कहाँ जानुहुन्छ भन्दाखेरि तपाईँ चाहिँ सुरुमा चाहिँ मेडिकल अथवा उइवोन भन्ने ठाउँ जानुहुन्छ। तपाईँ चाहिँ उइवोन भनेको सामान्य क्लिनिकमा जानुहुन्छ सुरुमा, कहाँ दुखेको छ भन्ने कुरा चाहिँ त्यहाँ क्लिनिकमा जानुहुन्छ, अथवा त्यो क्लिनिकमा भएन भने तपाईँ चाहिँ के त हाम्रो तेस्रो अथवा दोस्रो तहको मेडिकल संस्थानमा जानुहुन्छ। त्यहाँदेखि चाहिँ त्यहाँ दोस्रोमा पनि भएन भने तपाईँ चाहिँ त्यहाँबाट तेस्रो मेडिकल संस्थानमा जानुहुन्छ अथवा त्यहाँ विस्तृत रूपमा चाहिँ परीक्षणहरू हुन्छ हो। त्यो कुरा यहाँ दिएको छ। यो भनेको सिस्टम, कोरियाको सिस्टम पद्धति हो। त्यो भनेको कोरिया कस्तो कस्तो पद्धति छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। कोरियामा चाहिँ हामीले गइसकेपछि हरेक कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ मेडिकलको रूपमा पनि। त्यसै गरी चाहिँ यहाँ दिएको छ हामीलाई चाहिँ अतिरिक्त कुराहरू हेर्नुपर्ने हुन्छ, जसमा हाम्रो टपिक भइसकेपछि हाम्रो उइरियो अथवा हाम्रो छेगे अथवा छेदो भनेको पनि प्रणाली भन्ने भयो, छेदो भनेको पनि प्रणाली भन्ने कुरा भयो। र हाम्रो हानगुगे उइरियो छेग्यो भन्छ, छेगे भनेर भन्छ, कोरियाको मेडिकलको प्रणाली विधि सिस्टम। ठिक छ, अगाडि बढौँ। अब हामी हेर्छौँ जसमा यसमा भन्न खोजेको कुरा के छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। ल हेरौँ है त, हेरौँ हानगुगे फेङुन है त। हानगुगे फेङुन कोरियाको हस्पिटल चाहिँ इल्छा पहिलो तह अथवा प्राथमिक तह अथवा पहिलो तहको, इछा दोस्रो तहको अथवा हाम्रो दोस्रो तहको अथवा हाम्रो के त माध्यमिक भनेर भन्छ। अनि सामछा भनेको तृतीय अथवा उच्च माध्यमिक भन्ने भयो। पहिलो, दोस्रो, तेस्रो तहको उइरियो खिगवानुरो मेडिकल संस्थानको रूपमा अथवा चिकित्सा संस्थानको रूपमा नानुमिदा बाँडिन्छ भनेर भन्छ। मैले अगाडि पनि भने तपाईँलाई चाहिँ मैले के भने भन्दाखेरि पहिलो तहको, दोस्रो तहको, तेस्रो तहको मेडिकल संस्थानमा चाहिँ कोरियामा एउटा बाँडिएको छ, सिस्टम छ, विधि छ। के रहेछ? दोस्रो र तेस्रो, पहिलो, दोस्रो, तेस्रोमा चाहिँ मेडिकल संस्थान बाँडिएको रहेछ। कहाँ? कोरियामा भनेर बुझ्नु पर्यो। ठिक छ। ल त्यसै गरी इल्छा भयो। अब त इल्छा भनेको के हो त भन्ने कुरा बुझौँ है त। इल्छा उइरियो खिगन भनेको के हो भन्ने कुरा बुझौँ। अब इल्छा उइरियो खिगनुन दोस्रो तहको मेडिकल संस्थान चाहिँ सुरु भनेको प्राय, वे भनेको बाहिरी, वेरे भनेको बाहिरी वान्जारुल बिरामीलाई चाहिँ छिरियो हानुन उपचार गर्ने, छाकुन भनेको सानो खिउमोए आकारको, थोङ्ने भनेको छिमेकी हो खासमा, तर हामीले चाहिँ यहाँ भन्नु पर्यो सामुदायिक भनेर भन्नु पर्यो है त। यो थोङ्नेलाई थोङ्ने अथवा युथ भनेर भन्छ। युथ भनेको पनि छिमेकी भन्ने हुन्छ है त, युथ भन्ने हुन्छ। त्यसै गरी हाम्रो यो पहिलो तहको मेडिकल संस्थान चाहिँ प्राय बाहिरको बिरामीलाई चाहिँ उपचार गर्ने सानो मेडिकल है त, सानो आकारको, यो ख्युमो भनेको आकार अथवा स्केलको हो, थोङ्ने भनेको सामुदायिक उइवोनिना भन्छ। यो उइवोन भनेको हाम्रो के हो भन्नुहुन्छ भने यो उइवोन भनेको क्लिनिक भन्छ है त। यो उइवोन भनेको क्लिनिक, जसमा फेङवोनको हाम्रो फेङवोन, फेङ भनेको फेङवोन भनेको फेङ वन है त, यो वन आएको है त, यसको वन अनि यो काटेर हाम्रो चाहिँ उही काटेर वन, फेङ वन, यसरी फेङ भनेको रोग अनि भनेको हाम्रो क्लिनिक, त हाम्रो रोगको क्लिनिक भन्नुको मतलब के त हस्पिटल भनेर बुझ्नु पर्यो। त्यसै गरी यो पहिलो तहको मेडिकल संस्थान चाहिँ प्राय बाहिरको बिरामीलाई चाहिँ उपचार गर्ने सानो स्केलको आकारको सामुदायिक क्लिनिक अथवा फोगन सोरुल स्वास्थ्य चौकीलाई चाहिँ मारागो भनिन्छ। र के भन्यो यसले? पहिलो तहको मेडिकल संस्थान चाहिँ प्राय बाहिरको बिरामीलाई है त, प्राय बाहिरको बिरामीलाई सानो बाहिरको बिरामीलाई चाहिँ उपचार गर्ने है, छिल्यो हान्नु उपचार गर्ने सानो आकारको सामुदायिक हस्पिटल हो अथवा स्वास्थ्य चौकी हो भनेर बुझ्नु पर्यो, अथवा सानो टाइपको मेडिकल संस्थान हो अथवा क्लिनिक हो अथवा स्वास्थ्य चौकी हो भनेर चाहिँ के त कुराहरू बुझ्नु पर्यो। के रहेछ मेडिकल सानो हाम्रो इल्छा भनेको के रहेछ भन्नु बुझ्नु पर्यो भन्दाखेरि बाहिरको बिरामीलाई चाहिँ उपचार गर्ने छिमेकी अथवा सामुदायिक त्यो क्लिनिक अनि के त स्वास्थ्य चौकी भनेर बुझ्नु होला। हाम्रो गाउँतिर हुन्छ नि स्वास्थ्य चौकीहरू, थाहा छ तपाईँलाई, सानो क्लिनिकहरू हुन्छ अनि वडा वडामा चाहिँ के त स्वास्थ्य चौकीहरू हुन्छ, त्यस्तो कुरा भयो। त्यसलाई भनिन्छ हाम्रो इल्छा उइरियो खिकान माराम्निदा है त। त्यसै गरी इछा उइरियो खिग्वानुन दोस्रो तहको मेडिकल संस्थानको कुराहरू हेरौँ के छ। दोस्रो तहको मेडिकल संस्थान अथवा दोस्रो तहको चिकित्सा संस्थान अथवा मेडिकल संस्थान चाहिँ फेङसाङ भनेको फ्यङ भनेको रोग, साङ भनेको टेबल, फेङसाङ सुगा, सुगा भनेको सङ्ख्या, सु भनेको सङ्ख्या, वेत्सु भनेको पनि सङ्ख्या है त। दोस्रो तहको मेडिकल संस्थान चाहिँ बेड सङ्ख्या सामसिप के भन्छ। यो सामसिप के भनेको 30वटा इसाङिन भन्दा बढी, चोगुम भनेको अलिकति, खुन फेङ्गुनुल भनेको ठुलो हस्पिटललाई चाहिँ माराम्निदा भनिन्छ भनेर भन्छ। के भन्यो यसले? दोस्रो तहको मेडिकल संस्थान चाहिँ 30 हाम्रो बेड सङ्ख्या 30 भन्दा बढी ठुलो, अलि ठुलो, 30 भन्दा बढी अलि ठुलो मेडिकल संस्थानको रूपमा चाहिँ के त हाम्रो इल्छा उइरो खिगानुल माराम्निदा भनेर भन्छ। ठिक छ। के बुझ्नु पऱ्यो भन्दाखेरि 30 वटा शय्याभन्दा बढी अलि ठुलो हस्पिटल भनेर हामीलाई के त हाम्रो इछा उइरियो खिगवान भनेर भन्नु पऱ्यो। र पहिलो तहको हाम्रो के त सामान्य क्लिनिक थियो भने यसमा चाहिँ हाम्रो 30 हाम्रो शय्याभन्दा बढी है त, त्यस्तो कुरा बुझ्नु पर्यो। र त्यसै गरी अब हामी के हेर्छौँ भन्दाखेरि हेरौँ है त के छ जसमा इलिछा उइरियो खिगवाने छ। पहिलो र दोस्रो तहको मेडिकल संस्थानमाबाट छिल्यो रुल फादा नुन्दे है त, फादा नुन्देदो भन्छ। पहिलो र दोस्रो तहको मेडिकल संस्थानबाट चाहिँ उपचार पाए तापनि है, नाउनमा है सरी भिएसटीमा नुन देदो भन्यो भने चाहिँ के भन्नु पर्यो? नुन देदो भन्यो भने चाहिँ यता पनि भन्ने हुन्छ है त, यता पनि, यता पनि, यता पनि। र यो पहिलो र दोस्रो तहको मेडिकल संस्थानबाट उपचारलाई चाहिँ फादा नुन्दे पाए तापनि छुङसाङ अथवा छुङसे भनेको लक्षण, छुङसाङ नाची आनगना है त, लक्षण के त त्यो निको नभए नहुने वा है त त्यो उपचार पाए तापनि त्यो लक्षण निको नहुने अथवा छङमिल खम्सा, छङमिल भनेको त्यो विशेष, खम्सा भनेको सर्च अथवा सर्वेक्षण, विशेष परीक्षण भनेर भन्नु पर्यो। विशेष परीक्षण पहिलो र दोस्रो तहको मेडिकल संस्थानबाट उपचार पाए तापनि लक्षण निको नभएको अथवा नहुने अथवा विस्तृत परीक्षण, फोक्जाफान भनेको भेटभाट हो खासमा, तर यसलाई चाहिँ हामीले जटिल जटिल भनेर भन्नु पर्यो। फोक्जाफान जटिल सुसुल दुङ्गी भन्छ, जटिल अपरेसन, विस्तृत परीक्षण, जटिल अपरेसन है त आदि फिरियो हामिन आवश्यक भयो भने है त यस्ता के छ भन्दाखेरि दोस्रो तेस्रो तहबाट कुनै पनि केही कुरा सम्भव भएन अथवा रोग सम्भव भएन, त्यहाँ चाहिँ दोस्रो तेस्रो तहमा के त उपचार पाउन सकिएन है, लक्षण देखा परेन भने त्यस्तो अवस्थामा चाहिँ हामीले विस्तृत परीक्षण गर्नु पर्यो अनि जटिल खालको अपरेसन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो आवश्यक भयो भने चाहिँ हामी तेस्रो तहको अथवा सामछा उइरो खिगवानुल फाङ्गुन हागे दोइमिदा भनेर भन्छ। तेस्रो तहको मेडिकल संस्थानमा चाहिँ के त भेट्ने गरिन्छ भनेर भन्नु पर्यो। बुझ्नुभयो?
ल, यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि यहाँदेखि हेर्नुहोस्, यो पहिलो र दोस्रो तहमा उपचार भएन, अब तपाईँले चाहिँ त्यहाँ लक्षण पनि देखा परेन भने त्यस्तो अवस्थामा चाहिँ हामी विस्तृत परीक्षण गर्नु पर्यो अनि विशेष अपरेसन पनि गर्नु पर्यो अथवा गर्नु पर्यो भने चाहिँ त्यस्तो आवश्यक भयो भने चाहिँ हामी तेस्रो तहको मेडिकल संस्थानमा चाहिँ के त भिजिट गर्नुपर्छ अथवा जानुपर्छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। त्यसै गरी तल हेरौँ, यो सामछा उयो खिग्वानिन तेस्रो तहको मेडिकल संस्थान चाहिँ साङ्गुप भनेको उच्च, एकदम साङ्गुप भनेको उच्च स्तरीय अथवा उच्च स्तरको, छोङहाप भनेको सबै खाले है त। यो छोङहाप खनगाङ खम्जिन भन्छ नि, छोङहाप खनगाङ खम्जिन भन्ने पढ्नुभयो कि नै पुरानो बुकमा, सबै खाले रोगको परीक्षण भनेर भन्छ। साङ्गुप छोङहाप भन्यो भने चाहिँ सबै खाले रोगको परीक्षण को फेङ्गुनुन भनेको हस्पिटल चाहिँ सबै खाले अथवा सबै प्रकारको अन्तरङ्ग सबै प्रकारको उच्च तहको एकदम विस्तृत उच्च तहको उपचार गर्ने, सम्पूर्ण उपचार गर्ने त्यो हस्पिटलको रूपमा चाहिँ छङ्बुए सरकारको फेङ्गारुल भनेको त्यसलाई फेङ्गारुल भनेको मूल्याङ्कनलाई है त, फेङ्गारुल मूल्याङ्कनलाई चाहिँ यो थोङ्गवाहान भनेको पास गरे, थोङ्गवाहान थेहेङ भन्छ, पास गरेपछि अथवा पास गरेको थेहेङ भनेको ठुलो फेङ्गुनुरु हस्पिटलको रूपमा चाहिँ के त हाम्रो इलइछा पहिलो र दोस्रो तहको उइरियो खिग्वानेस मेडिकल संस्थानबाट चाहिँ के त हाम्रो फारेङहान जारी भएको छिरिरुल उपचारलाई चाहिँ के त उइरो स के त उइरो सगा इसया छिल्योरुल फादुल सुदो इसमिदा भन्छ। यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि तपाईँलाई पहिलो तेस्रो तहको मेडिकल संस्थान चाहिँ धेरै अथवा उच्च तहको सबै खाले हस्पिटल अथवा सबै खाले रोगको परीक्षणको हस्पिटल त्यो तेस्रो तहमा के छ भन्दाखेरि सबै खाले रोगको परीक्षण त्यस्ता त्यो तेस्रो तहको मेडिकल संस्थान चाहिँ सरकारको मूल्याङ्कन पास गरेर अथवा सरकारको मूल्याङ्कनबाट योग्य भएर यो ठिक छ है त, यो तेस्रो तहको मेडिकल संस्थान बनाउने खालको छ, यो ठिक छ, योग्य छ भनेर चाहिँ त पास भएर थेङ ठुलो आकारको फेङ्गुनुरु हस्पिटलको रूपमा चाहिँ पहिलो र दोस्रो तहको मेडिकल संस्थानबाट जारी गरेको त्यो उपचारको हाम्रो यो उइरियो स भनेको सरी उइरो स भन्छ, यो भनेको रिफर भन्छ नि, रिफर यो हस्पिटलमा जा भनेर चाहिँ त यहाँ उपचार हुँदैन, तँ यहाँबाट जा, यहाँबाट उपचार हुँदैन तेरो, अर्को हस्पिटल गएर उपचार गर अथवा ठुलो हस्पिटल गएर उपचार गर भनेर दिएको कार्ड भनेको उइरो स भनेको अनुरोध फारम अथवा हाम्रो यसलाई भन्छ रिफर फारम भयो भने मात्रै चाहिँ छिटो उपचार प्राप्त गर्न सकिन्छ। यो भने मात्र है त, यो भने मात्र। अब अगाडिको काम हुनुको लागि पछाडिको काम एकदम अति आवश्यक हुन्छ। प्राप्त गर्ने हो भने हामीले चाहिँ के त यो आवश्यक पर्छ भन्न खोजे है त। ग्रामरहरू हामीहरूले यहीँ छ तर हामीले चाहिँ वास्ता गर्दैनौँ के, यो बानी नेपालीको बानी, ग्रामर यहीँ छ, सबै कुरा यहीँ छ तर हामीले वास्ता गर्दैनौँ है त। उपचार हामीले उपचार प्राप्त गर्यौँ भनेको त हाम्रो यो कागज आवश्यक पर्छ भन्नुको मतलब अगाडिको काम हुन्छ, पछाडिको काम, अगाडिको काम हुनुको लागि पछाडिको काम एकदम अति आवश्यक हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसै गरी हामीले चाहिँ के त यो कागजपत्र भयो भने चाहिँ हामीले यो जारी गरेको दोस्रो र तेस्रो तहले जारी गरेको मेडिकल संस्थाको त्यो अनुरोध रिक्वेस्ट फर्म भन्नुको मतलब रिफर फारम चाहिँ भयो भने मात्रै चाहिँ उपचार प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि स्मरण गर्नु पर्यो है त। यहाँसम्म आइपुग्दा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ धेरै छ। हेरौँ है त, फेरि सुरुबाट मैले भनिदिएँ, कोरियाको हस्पिटल चाहिँ पहिलो तह प्राथमिक तह, दोस्रो तह अथवा हाम्रो माध्यमिक तह, सामछा भनेको तृतीय तह अथवा हाम्रो उच्च माध्यमिक तह, उइरियो खिग्वानहरू मेडिकल संस्थानको रूपमा चाहिँ मानिन्छ। पहिलो तहको मेडिकल संस्थान चाहिँ प्राय बाहिरको बिरामीलाई चाहिँ उपचार गर्ने सानो आकारको सानो स्केलको मेडिकल संस्थानको रूपमा चाहिँ अथवा संस्था आकारको त्यो सामुदायिक क्लिनिक स्वास्थ्य चौकी भनेर भनिन्छ र बिस्तारै चेन्ज भयो। र दोस्रो तहको मेडिकल संस्थान चाहिँ बेड सङ्ख्या 30 भन्दा बढी ठुलो हस्पिटल भनेर भनिन्छ। पहिलो र दोस्रो तहको मेडिकल संस्थानबाट चाहिँ उपचार पाए तापनि लक्षण निको नहुने अथवा विस्तृत परीक्षण, जटिल खालको अपरेसन आदि विभिन्न आवश्यक भयो भने, त्यस्ता कुराहरू आवश्यक भयो भने तेस्रो तहको मेडिकल संस्थानलाई चाहिँ के त भिजिट गर्नुपर्दछ अथवा भिजिट गर्ने गरी गरिन्छ। तेस्रो तहको मेडिकल संस्थान चाहिँ विस्तृत सबै खाले रोगको परीक्षण गर्ने हस्पिटल, सरकारको मूल्याङ्कन, सरकारको पास भएर सरकारदेखि नियुक्ति भएर भएको हाम्रो ठुलो आकारको मेडिकलको रूपमा चाहिँ दोस्रो र तेस्रो तहको मेडिकल संस्थानबाट जारी भएको त्यो रिक्वेस्ट फर्म अथवा रिफर फर्म भयो भने मात्रै चाहिँ तपाईँले के त उपचार प्राप्त गर्न सक्नुहुन्छ। ठिक छ, अगाडि बढौँ। यति कुरा बुझ्नु पऱ्यो है त, यति कुरा नबुझ्यो भने चाहिँ हुँदैन। र त्यसै गरी अर्को छ हाम्रो विरियो फी। विरियो फीको कुरा आयो। अब त हाम्रो कसरी तिर्ने त पैसा, के के तरिकाले तिर्ने त, कसरी तिर्ने भन्ने कुरा छ है। विरियो फी भनेको मेडिकल फी खर्च। विरियो फी नुन मेडिकल खर्च चाहिँ साङ्गुप भनेको उच्च खिग्वानुरो संस्थानको रूपमा चाहिँ खालसुरो भनेको लौलसुरोक भनेर भन्छ। लौलसुरोक भनेको तैदै नेकरममा है त, लौलसुरोक तैदै नेकरममा। त्यसरी त्यो उच्च हाम्रो मेडिकल त्यो उपचारको फी चाहिँ उच्च तहको उच्च विभागको अथवा उच्च विभागको रूपमा चाहिँ जान सक्ने गरी फिसाजिम्य महँगो भए तापनि इ सामछा भनेको दोस्रो र तेस्रो विडियो खिग्वान ए भनेको मेडिकल संस्थानको खेङ्गुए अवस्थामा चाहिँ या के त यागुल याक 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 भनेको बुकिङ चाहिँ के त या गर्यो भने मात्रै चाहिँ छिटो उपचार फादुल सिस्टम प्राप्त गर्न सकिन्छ भनेर भन्छ। ए भन्नु खोजेको कुरा के छ भन्दाखेरि तपाईँलाई चाहिँ यो मेडिकलको फी चाहिँ सिनियर अथवा उच्च एडभान्स रूपमा चाहिँ संस्थानको रूपमा चाहिँ जान सक्ने गरी अथवा अग्लो अथवा हाम्रो माथि उच्च अथवा तेस्रो नम्बर भनेको चाहिँ एकदम उच्च हो, योमा चाहिँ अलि महँगो हुन्छ है त। त्यहाँ जानु अलि महँगो भए तापनि त्यहाँ विभिन्न किसिमका सेवा सुविधाहरू हुने भए है त। पहिलो दोस्रो तहको त त्यहाँ हुँदैन त्यस्तो, दोस्रो तह र पहिलो तहको जस्तो चाहिँ हुँदैन, यहाँ त अलि एडभान्स हुन्छ, अलि के त महँगो हुन्छ, अलि के त त्यो सेवा सुविधा भएको कारणले चाहिँ महँगो हुने कुरा भयो। र त्यसै चाहिँ महँगो भयो भने चाहिँ दोस्रो र तेस्रो तहको मेडिकल संस्थानको बुकिङ गऱ्यो भने है त, बुकिङ गऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ बुकिङ गऱ्यो भने चाहिँ त बुकिङ गर्नुभयो भने चाहिँ उपचार के त प्राप्त गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। तपाईँले चाहिँ त्यो परीक्षण त्यो गर्नु छ भने चाहिँ तपाईँले बुकिङ गर्नु पर्यो है त। विस्तृत रूपमा चाहिँ तपाईँले परीक्षण गर्नु छ भने हामीले चाहिँ त तेस्रो तहको मेडिकल संस्थानमा गएर चाहिँ हामीले त त्यहाँ याखुल हादा बुकिङ गर्नु पर्यो है त। या खादा भनेको ठाउँ बुकिङ गर्नु, पैसा नतिरेर बुकिङ गर्नु भन्ने कुरा हुन्छ। त्यसरी नै कुराहरू बुझ्नु पर्यो। मैले चाहिँ तपाईँलाई फेरि पनि एकचोटि माथिबाट सर भनिदिन्छु नेपालीमा, ल त्यसरी बुझ्नुपर्छ। ल ठिक छ। कोरियाको हस्पिटल चाहिँ पहिलो तह, दोस्रो तह, तेस्रो तह मेडिकल संस्थानको रूपमा चाहिँ बाँडिन्छ अथवा बाँडिएको छ। पहिलो तहको मेडिकल संस्थान चाहिँ हाम्रो प्राय बाहिरी बिरामीलाई चाहिँ उपचार गर्ने सानो स्केलको आकारको सदस्य अथवा हाम्रो आकारको सामुदायिक हस्पिटल हो अथवा हस्पिटल अथवा स्वास्थ्य चौकीलाई चाहिँ त भनेर भनिन्छ। दोस्रो नम्बरको मेडिकल संस्थान चाहिँ बेड सङ्ख्या 30 भन्दा माथि अलि ठुलो आकारको हस्पिटल हो। दोस्रो र हाम्रो पहिलो र दोस्रो तहको मेडिकल संस्थानबाट चाहिँ त उपचार पाए तापनि लक्षण निको नहुने अथवा विस्तृत परीक्षण अथवा जटिल खालको अपरेसन आदि आवश्यक भयो भने चाहिँ तेस्रो तहको मेडिकल संस्थानमा त जानुपर्छ। र दोस्रो तहको मेडिकल संस्थान चाहिँ विस्तृत सबै खाले अथवा उच्च एडभान्स धेरै सबै उपचार गर्ने हस्पिटललाई चाहिँ त त्यो सरकारको मूल्याङ्कन मार्फत पास भएर ठुलो आकारको हस्पिटलको रूपमा चाहिँ दोस्रो र पहिलो र दोस्रोको मेडिकल उपचारबाट चाहिँ त जारी भएको उपचारको त्यो रिक्वेस्ट फर्म अथवा रिफर फर्म भयो भने मात्र चाहिँ उपचार प्राप्त गर्न सकिन्छ। मेडिकल फी चाहिँ उच्च संस्थाको रूपमा चाहिँ जान सक्ने गरी महँगो भए तापनि दोस्रो र तेस्रो मेडिकल संस्थान चाहिँ संस्थानको अवस्थामा चाहिँ बुकिङ गर्यो भने मात्रै चाहिँ उपचार प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि याद राख्नु पर्यो है त। ठिक छ, अगाडि बढौँ।
हेरौँ यसमा के छ, जसमा बुझ्नुपर्ने कुरा पनि यसमा हुन्छ। ल, मोमी आफुमिन शरीर दुख्यो भने भन्नुको मतलब चाहिँ बिरामी भयो भने मन्ज उइवनी खाम्निदा पहिला चाहिँ हामी हस्पिटलमा त्यो सानो क्लिनिकमा जान्छन् अथवा जानुपर्दछ। छुमुन छन्मुन भनेको विशेष, बुनिया भनेको क्षेत्र एरिया, विशेष क्षेत्रमा चाहिँ के त सेबुन्दय विभाजन भएको भएर अथवा विभाजन भएर आफुन गोसी दुखेको ठाउँमा मानुन मिल्ने उइवनुल छाजा खामेन खोजेर त्यो क्लिनिक खोजेर गयो भने दुई मिदा हुन्छ। यसले भन्नु खोजेको कुरा के छ भन्दाखेरि शरीर दुख्यो भने अथवा बिराम भयो भने पहिला चाहिँ क्लिनिकमा जानुपर्दछ। अनि विस्तृत हाम्रो विशेष अथवा विशेष हाम्रो के त मेडिकल विभाग अथवा हाम्रो के त क्षेत्र विभाजन भएर है त सेबुन भनेको विभाजन भएर चाहिँ दुखेको ठाउँमा मिल्ने क्लिनिकलाई चाहिँ के त खोज्यो भने हुन्छ अथवा के त खोजेर गयो भने हुन्छ। 대부분 अधिकांश हाम्रो उइवनेसदो भनेको मेडिकल संस्थानमा पनि छन्मुन भनेको विशेष उइगा भनेको डाक्टरले चाहिँ छिकचप आफै छिल्योहरू हामीदा उपचार गर्दछन् है त। अधिकांश त्यो हाम्रो क्लिनिकहरूमा पनि के त त्यो विशेष डाक्टरले पनि के त आफै उपचार गर्दछन्। थमुल छिल्यो बुनिया भन्दा तलको जस्तै के त हाम्रो उपचारको क्षेत्र हो भनेर भन्छ। यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि हामी बिराम भयो भने चाहिँ के त त्यहाँ उइवन भनेको के त हाम्रो क्लिनिकमा जा भन्छ। अनि विशेष परीक्षण हाम्रो के त त्यो विभाजन भएको भएर चाहिँ त्यो दुखेको ठाउँमा चाहिँ औषधि त्यो दुखेको ठाउँमा चाहिँ हाम्रो क्लिनिकलाई चाहिँ खोजेर गयो भने हुन्छ। अधिकांश मेडिकल संस्थान त्यो मेडिकल संस्थान पनि विशेषज्ञता त्यो विशेष डाक्टरले चाहिँ के त आफै उपचार गर्दछन्। त्यसपछि उपचार हाम्रो के त क्षेत्र तलको जस्तै हुन्छ भन्ने कुरा चाहिँ दिएको छ। तल कुराहरू हेरौँ, अतिरिक्त कुराहरू यसमा। ल, नेग्वा भनेर भन्छ। यो नेग्वा भनेको अन्तरङ्ग विभाग है त। नेग्वा भनेको अन्तरङ्ग विभाग, ठिक छ। यस्तो चित्रहरू ख्याल गर्नु होला, एकदम इम्पोर्टेन्ट छ। र त्यसै गरी सङहेङउइग्वा भन्यो भने हार्ट जोर्नी विभाग र छङहेङउइग्वा भनेको प्लास्टिक सर्जरी विभाग भनेर भन्छ। छङहेङउइग्वा भनेको त हाम्रो प्लास्टिक त यो हार्ट जोर्नी विभाग भनेर भन्नु पर्यो। त्यसै गरी अर्को छ हाम्रो छिग्वा भन्छ। छिग्वा भनेको दन्त विभाग, दाँत विभाग अथवा इछा पनि भन्छ। इछा भनेको मेडिकल संस्थान भयो है त। अनि हाम्रो ई भनेको दाँत, छिग्वा भनेको दाँत र आन्निङ्वा भनेको आँखा विभाग र सो आहा छङसो आन्नेन्ग्वा बाल तथा किशोरी विभाग भन्छ है त। सो आ छङ सोआ भनेको बच्चा भन्ने हुन्छ। सो हाम्रो यो सोनेन्ग्वा भनेको बाल तथा किशोरी विभाग भन्ने हुन्छ। सोआन्ग्वा सोआग्वा भन्छ बाल तथा बाल विभाग, सोआग्वा भनेको बाल किशोरी विभाग। त्यसै गरी अब हेरौँ इबिन हुग्वा नाक कान घाँटी विभाग भनेको इबिन हुग्वा। फिबुग्वा छाला विभाग, फिबुग्वा भनेको चर्म विभाग अथवा छाला विभाग। त्यसै गरी अर्को छ हाम्रो के छ भन्नुहुन्छ भने सानबु इन्ग्वा भनेको, सानबु इन्ग्वा भनेको प्रसुति विभाग अथवा सुत्केरी विभाग है त, ख्याल गर्नु होला चित्र। सङ्घेङुइगा भनेको हाम्रो के त प्लास्टिक सर्जरी विभाग भनेर भन्छ, विभाग भनेर भन्छ, मजाले हेर्नु होला। र हानुई ओन भन्छ, यो भनेको कोरियाको आयुर्वेदिक उपचार अथवा कोरियाको परम्परागत उपचार भन्ने कुरा भयो, हानुई ओन। ठिक छ, अगाडि बढौँ है त, बुझ्नु पर्यो, क्लियर आउट हुनु पर्यो है त, मजाले पढ्न सकिन्छ। ठिक छ, ल अब हेरौँ हाम्रो तल कुराहरू छ जसमा यी है त यी छन् यी सिपसानिन ओओल है त 2024 5 महिना इसिब इल बुथनुन 2024 5 महिना 20 गतेदेखि विवोनिना क्लिनिक वा फेङ्गोनेस हस्पिटलमा छिरिल फादुलते उपचार प्राप्त गर्ने बेलामा फान्दुसी कोक भनेको अनिवार्य खनगाङ फोहम भन्छ, स्वास्थ्य बिमा चुङ भनेको कागजात भन्ने हुन्छ, त्यो स्वास्थ्य बिमा कागजात अथवा है त सिनबुनचुङ परिचय पत्र, सुमिन दोङरोक चुङ नागरिक बसोबासको परिचय पत्र, उन्जनमेन हजुङ भनेको त्यो ड्राइभिङ लाइसेन्स, एगोन पासपोर्ट, वेगिन विदेशी अनि दुङनोकजुङ भनेको विदेशी परिचय पत्र दुङ आदिलाई चाहिँ खाजीको खाया हामीदा लिएर जानु पर्दछ भनेर भन्छ। यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि तपाईँ चाहिँ हस्पिटलमा जानु पर्यो भने चाहिँ के गर्नु पर्यो, तपाईँले चाहिँ त्यहाँ तपाईँको परिचय खुल्ने कुराहरू लिनु पर्यो, जसमा स्वास्थ्य बिमा लिनु पर्यो है त, परिचय पत्र, सिम परिचय पत्र अनि के त ड्राइभिङ लाइसेन्स, पासपोर्टहरू सबै कुराहरू चाहिँ त लिएर गयो भने तपाईँ चाहिँ त उपचार सजिलै उपचार प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो 2024 भर्खर भर्खर चाहिँ त जारी भएको कुरा रहेछ, यो कुरा चाहिँ याद गर्नुहोला। र खुरिया त्यसो गर्यो भने है त, यो खुरिया भनेको त्यसो गर्यो भने ग्रामर छ यो हाम्रो कुनै पनि यो पनि हाम्रो चाहिँ त आया जस्तै नै हो, तर यो आया यो खुरियाको सर्टमा भनेको आया आया है त। खुरिया त्यसो गर्यो भने मात्रै चाहिँ तपाईँले त त्यसो गर्यो भने खनगाङ फोहम स्वास्थ्य बिमा खुम्यक भनेको रकम, खुम्यगुल रकमलाई चाहिँ त खुम्यरुल रकमलाई चाहिँ छगुल फादुल्सु सरी छगुङ फादुल्सु सुविधा भनेको लागू प्राप्त गर्न सक्नुहुन्छ अथवा त्यो स्वास्थ्य बिमाको पैसाहरू त तपाईँले चाहिँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ याद राख्नु पर्यो है त। 2024 5 महिना 20 गते मेडिकल संस्थान अथवा हस्पिटलबाट चाहिँ त उपचारलाई चाहिँ पाउने बेलामा चाहिँ अनिवार्य स्वास्थ्य बिमा अथवा नागरिक परिचय पत्र, बसाइको परिचय पत्र, ड्राइभिङ लाइसेन्स, विभिन्न पासपोर्ट, विदेशी परिचय पत्र दुङ आदि लिएर गयो भने हुन्छ। त्यसो गऱ्यो भने स्वास्थ्य बिमा र रकम दुङ आदि हाम्रो त सजिलै प्राप्त गर्न सकिन्छ अथवा हाम्रो त्यो लागू प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि स्मरण गर्नु पर्यो। ठिक छ, बुझिन्छ कि नै? म यसलाई चाहिँ सर र फेरि पनि नेपालीमा यसलाई उल्था गरिदिन्छु, तपाईँले चाहिँ बुझ्नुहोला। ल, त्यसै गरी मैले चाहिँ यसलाई धेरैचोटि भनिसकेँ, तपाईँले चाहिँ याद हुनु पर्यो। जसमा कोरियाको हस्पिटल चाहिँ दोस्रो प्राथमिक पहिलो तह, दोस्रो तह, तेस्रो तह हाम्रो के त मेडिकल संस्थानको रूपमा चाहिँ बाँडिन्छ। पहिलो तहको मेडिकल संस्थान चाहिँ प्राय बाहिरी बिरामीलाई चाहिँ उपचार गर्ने सानो आकारको सदस्य अथवा हाम्रो के त सानो आकारको सामुदायिक हस्पिटल, सामुदायिक क्लिनिक अनि के त हाम्रो के रहेछ स्वास्थ्य चौकी भनेर भनिन्छ पहिलो तहको लागि। र दोस्रो तहको मेडिकल संस्थान चाहिँ बेड सङ्ख्या 30 भन्दा बढी है त, अलि ठुलो हस्पिटल हो भनेर भन्नु पर्यो। र पहिलो र दोस्रो तहको मेडिकल संस्थानबाट चाहिँ त उपचार पाए तापनि लक्षण देखा निको नहुने अथवा विस्तृत परीक्षण अथवा हाम्रो के त जटिल खालको अपरेसन गर्नुपर्ने भयो भने चाहिँ, आवश्यक भयो भने चाहिँ तेस्रो तहको मेडिकल संस्थानमा के त भिजिट गर्नुपर्दछ अथवा गर्ने गरी गरिन्छ। तेस्रो नम्बरको मेडिकल संस्थान चाहिँ विस्तृत है त उच्च तहको सबै खाले हस्पिटल चाहिँ सरकारको मूल्याङ्कनलाई चाहिँ पास गरेर अथवा योग्य भएर ठुलो आकारको हस्पिटलको रूपमा चाहिँ दोस्रो र तेस्रो तहको मेडिकल संस्थानबाट जारी गरिएको उपचारको त्यो रिक्वेस्ट फर्म भयो भने चाहिँ उपचार प्राप्त गर्न सकिन्छ। उपचारको फी चाहिँ उच्च तहको मेडिकल उच्च तहको त्यो संस्थाको रूपमा चाहिँ जान सक्ने गरी महँगो भए तापनि दोस्रो र तेस्रो तहको मेडिकल संस्थानको अवस्थामा चाहिँ बुकिङ गर्यो भने मात्र चाहिँ त उपचार प्राप्त गर्न सकिन्छ भन्ने कुरा दिइयो। अनि बिरामी भयो भने पहिला चाहिँ क्लिनिकमा जानुपर्दछ अथवा के त विशेष क्षेत्र विभाजन भएर दुखेको ठाउँमा चाहिँ मिल्ने त्यो क्लिनिकलाई चाहिँ खोजेर गयो भने हुन्छ। अधिकांश हाम्रो क्लिनिकबाट पनि विशेषज्ञ है त त्यो विशेष डक्टरले चाहिँ त आफै उपचार गरिदिन्छन्, तलको जस्तै कि त उपचार त्यो हुन्छ भन्ने हुन्छ। यसरी चाहिँ कुराहरू हेर्नु पर्यो है त कुराहरू। जसमा हाम्रो नेग्वा भनेको अन्तरङ्ग विभाग है त, हाम्रो छङ्गिङ भनेको हाड जोर्नी विभाग र छिग्वा दाँत विभाग र अन्यङ्गो आँखा विभाग, अनि त सो आ छङ्सो आन्गुवा भनेको प्लास त्यो हाम्रो बच्चा अथवा हाम्रो त बाल विभाग र इबिन हुग्वा नाक कान घाँटी विभाग, फिग्वा छाला विभाग, सानबो इन्का सुत्केरी विभाग र छङ्गिङ भनेको हाड जोर्नी विभाग र उयोन भनेको उयुन उही अनि हानुयोन भनेको पश्चिम हाम्रो के त आयुर्वेदिक उपचार भनेर भन्नु पर्यो। त्यसै गरी 2024 5 महिना 20 गतिबाट चाहिँ त क्लिनिक अथवा हस्पिटलबाट चाहिँ त उपचार पाउने बेलामा चाहिँ अनिवार्य स्वास्थ्य बिमा परिचयपत्र, नागरिक परिचयपत्र है त, ड्राइभिङ लाइसेन्स, पासपोर्ट विभिन्न किसिमका त हाम्रो परिचय खुल्ने कुराहरू चाहिँ लिएर गयो भने हुन्छ। त्यसो गऱ्यो भने चाहिँ स्वास्थ्य बिमा र रकमहरू चाहिँ त हाम्रो त्यो लागू प्राप्त गर्न सकिन्छ भन्नुको मतलब चाहिँ।
प्राप्त गर्न सकिन्छ हाम्रो बिमाको रकमहरू भनेर चाहिँ कुराहरू जोड्यो यसमा। ठिक छ, बुझ्नुभयो कि नै? पक्कै पनि केही कमेन्ट छोड्नु होला। मैले चाहिँ केही कुरा यहाँ केही मिस्टेक भयो भने अथवा मिस्टेक चाहिँ केही नहोला, तर चाहिँ मैले केही गल्ती गर्न पुगेँ भने चाहिँ माफ गर्न चाहन्छु। ठिक छ, केही कुरा चाहिँ सुधार्नु छ भने मलाई चाहिँ केही सल्लाह सुझाव दिनुहोला र तपाईँले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त, यो चाहिँ मेरो बिन्ती छ। र ठिक छ, तपाईँले चाहिँ मजाले पढ्नुहोला, यसलाई चाहिँ एकदम क्लियर आउट है त, एकचोटि पढेर हुँदैन है त, तपाईँले चाहिँ मजाले पढेको पढाइ गर्नु पर्यो। यसलाई चाहिँ मजाले खुलेर पढ्नुभयो भने एकदम बुझिन्छ, मजाले पढ्नु होला, यसरी नै पढ्नु होला। यसरी मैले टिप्सहरू दिएको छु र यसरी कुराहरू दोहोऱ्याएर पढ्नुभयो भने राम्रो हुन्छ है त। कुराहरू केलाएर पढ्नुपर्छ, ग्रामरहरू केलाउनुपर्छ है त, मजाले पढ्नु होला है त। ल यति नै गरौँ आजलाई,